छायाले। गहुँ हरियै छ, जौँ हरियै छ, बरेकै छायाले। म आउने गर्छु यो शारदा समुदाय अथवा तपाईँ दाजुभाइ तथा दिदीबहिनी सबैको मायाले बुझ्नुपर्नेछ। हाम्रा दिदीबहिनीहरूले अब तीज विशेष कार्यक्रम भन्नुभएको थियो, यो किन गर्न सकिएन त भन्दाखेरि एउटा त आर्थिक भार छ, अर्को कुरा तपाईँहरूले मात्रै पनि त्यो धेरै तपाईँहरूको त्यसलाई विकृति ल्याउने गरी होइन कि तपाईँहरूले देख्नुभएको छ तुलसीपुरहरूमा ठुल्ठुला रेस्टुरेन्टहरूमा, उस्तै भएर सिग्नलहरूमा अहिले तपाईँहरूको विभिन्न किसिमका मासु, विभिन्न किसिमका ती हुन्छ चिसोहरू खाएर रुपियाँ एकदमै हाम्रो कसरी हो कसरी कमाएका पैसा फाल्नु छैन। तपाईँहरूले थोरै थोरै सय सय रुपियाँ उठाएर पनि तपाईँहरूले दुध, हाम्रो घरै घरै उत्पादन भएका आलुहरू तिनलाई प्रयोग गरेर खिर, अचार, रोटी गराएर हामीले तीज विशेष मनाउन सक्छौँ र तपाईँहरू हामी आउँछौँ, तपाईँहरूलाई दुःख सुखको कुरा गर्छौँ। त्यही हो, हामीले बजेट छुट्याएर तटक भटकको हामीले तीज विशेष गर्नु जरुरी छैन। किन भन्दा बरु त्यो 10,000 हामीले बरु अथवा त्यो 10-10 हजार हामीले टोल टोलमा पायो 1-1.5 लाख हुन्छ। त्यो 1-1.5 लाखले हामी कोही एकदमै गर्नै पर्ने काम कुवा बनाउनु छ, पोखरी बनाउनु छ, इनार बनाउनु छ अथवा कुलो बनाउनु छ भने त्यो गराउँदा एकदमै उपयुक्त हुन्छ, सबैलाई राहत पुग्छ भन्ने कुरा मैले तपाईँहरूमा जानकारी गराएँ। हामीले वनको निम्ति धेरै कुरा गऱ्यौँ। म तपाईँहरूलाई विशेष गरी आउँदै गरेको हरितालिका तिजको शारदा नगरपालिका वार्ड नम्बर 15 मात्रै नभएर शारदा नगरपालिकाका सबै वडा अथवा यो 10वटै गाउँपालिका अथवा नगरपालिका देश तथा विदेशमा रहनुभएका दिदीबहिनीहरूलाई यो हरितालिका तिजको अवसरमा म मेरो व्यक्तिगत तर्फबाट, शारदा नगरपालिकाको तर्फबाट र वडा नम्बर 15 तर्फबाट म धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँको यो तिजको व्रतले तपाईँको उज्जवल भविष्य होस्, तपाईँको रिस घमण्ड हरियोस्, तपाईँको जहिले पनि एकदमै सकारात्मक सोच आओस्, सकारात्मक अरूलाई सहयोग गर्ने हातहरू अगाडि बढुन् भन्ने कुरा मैले तपाईँहरूमाझ राखेँ। तपाईँहरूलाई म तिजको गीत गाउन चाहन्छु। तपाईँहरूले अहिले तिज नजिक नजिकै आइरहेको छ। म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा सल्यानको सल्लाहकारको नाताले पनि म तपाईँहरूलाई एउटा गीत गाउनै पर्छ, किन भन्दा लोक गीत प्रतिष्ठानमा जोडिएपछि त्यसमा म तपाईँहरूलाई गीत सुनाउन चाहन्छु। सुन्ने गएन गीत? सुन्ने? तपाईँहरूलाई म यो 12 नम्बरमा पनि गाएको थिएँ। म मेरो मम्मीलाई सम्झेर म तपाईँहरूलाई मम्मीले गाएको गीत गाउँछु। तपाईँहरू सबैले गाउनुहुन्थ्यो त्यतिखेर, अथवा मेरो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, दिदी, विभिन्न किसिमका नाता बन्ने बहिनी, अब माइजू, आमा सबै हुनुहुन्छ। तपाईँहरूलाई म सानो गीत गाउँछु, स्वीकार्नुहोस्। सानो सानो काँकरीको बिरुवा सिमसिमे पानीमा सरम्बरीलै, सिमसिमे पानीमा सरम्बरीलै, यो वनको र हाम्रो माया बस्यो दिनदिनै माया मारम्बरीलै, दिनदिनै माया मारम्बरीलै। ठिक छ, अब फेरि वडा अध्यक्षले गीत गाउँदै हर्दै गर्थ्यो भन्नु ल। यो तपाईँहरूको तिज नजिक नजिकै आउँदै गरेको हुँदा मैले तपाईँहरू दिदीबहिनीहरूलाई अब तिजको भाका गाइदिउँ भनेर गाएको। ठिक छ, अब म पनि एउटा कार्यक्रममा जानु छ। मैले भने म तपाईँहरूलाई यो तिज विशेष कार्यक्रममा हामीले सहयोग गर्न सकिनँ, म क्षमा प्रार्थी छु। हाम्रो शारदा नगर वार्ड नम्बर 15बाट हामी बरु तपाईँहरूलाई नारी दिवस मनाउने भनेर हामीले बजेट छुट्याएका छौँ। तपाईँहरूलाई हामीले नारी दिवस मनाउनको दिन हामीले सबैलाई निमन्त्रणा गर्छौँ। हामीले सभ्य र भव्य रूपमा शारदा नगर वार्ड नम्बर 15मा हामीले नारी दिवस मनाउने हामीले यति सोचेका छौँ, बजेट पनि छुट्याएका छौँ। तपाईँहरू दिदीबहिनीले आफ्नो हक हितका कुराहरू तपाईँले गर्नुहुनेछ र आफ्नो अधिकारका कुराहरू गर्नुहुनेछ भन्ने कुरा मैले तपाईँहरू माझ राखेँ। तपाईँहरूले एकदमै हामी कुनै पनि कुराको सुरुवात गर्दा कसरी गर्ने, कहाँ गर्दा सम्भव छ कि छैन भन्ने कुरा तपाईँहरूले बुझ्न जरुरी छ। यहाँका आमाबाबा, दाजुभाइ तथा दिदीबहिनीहरूले भनेपछि हामीले के गर्छौँ भन्दाखेरि अरूलाई गाल मात्रै गर्छौँ कि अरूलाई खुट्टा तान्ने अथवा अरूलाई मात्रै भन्ने, आफूले के गरे थाहा पाउँदैनौँ क्या। आफ्नो अनुहार हेर्ने कि नहेर्ने, पहिला हामीले के गरेका छौँ, गर्न सकेका छौँ कि छैनौँ।
होइन? भोलि अब वडा अध्यक्ष त मै मात्रै त हुने होइन, तपाईँहरू मध्ये कोही हुने हो। त्यतिखेर हामीले गर्न सक्छौँ सक्दैनौँ भनेर अहिले म भएको ठाउँमा आएर तपाईँहरूले हेर्नुपर्छ। मैले मेयर साहबलाई गाली मात्रै गरेर हुँदैन, म मेयर साहबको ठाउँमा यसो यसो बसेर मेयर साहबले गर्न सक्नुभएको छैन, म त्यो ठाउँमा जाँदा गर्न सक्छु भनेर हामीले बुझ्नुपर्ने जरुरी छ, सोच्नुपर्ने जरुरी छ। हामीले गर्न सकिन्छ छैन। अहिले हामीले यो गर्नु भएन, ऊ गर्नु भएन, या भएन, ऊ भएन भनेर मात्रै हुँदैन। त्यो ठाउँमा गएर हामी गर्न सक्छ सक्दैनौँ भन्ने कुरा हामीले बुझेनौँ भने असम्भव छ। त्यस कारण हामी त्यो बुझ्न जरुरी छ। मैले तपाईँहरूलाई अलि लामो समय लगेँ, किन भन्दा यत्रो जुनमा हामी फेरि उपस्थित हुँदैनौँ भनेर। यो शारदा सामुदायिक वनले मलाई यहाँ प्रमुख अतिथि भएर आउनुहोस् भनेर निमन्त्रण गरेर दुई चारवटा कुरा गर्ने अवसर दियो। तपाईँहरू यो वनको समितिलाई धेरै धेरै धन्यवाद र उपभोक्ता समिति सबैलाई धन्यवाद दिँदै जाँदा जाँदै गाउँ हरियो जौँ हरियो बरेको छायाले, गाउँ हरियै छ जौँ हरियै छ बरेकै छायाले, म आउने गर्छु यो शारदा समुदाय अथवा तपाईँ दाजुभाइ तथा दिदीबहिनी सबैको मायाले भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।